राजनीतिमा धर्म हुनुपर्छ, धर्ममा राजनीति हुनु हुँदैन भन्ने मलाई विश्वास। प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले 2 दिन 4 दिन 5 दिनमा चाहिँ 18वटा 13वटा 14वटा मन्त्रालय लिएर बसिया हुन्छ। त्यसपछिका घटनामा अहिले पनि त त्यसलाई नियन्त्रण गर्न सक्थ्यो। यत्रो ठुलो शुद्धताको नारा दिएर आउने सरकारले अहिले यो चाहिँ गल्ती भयो भनेर रोक्यो भएदेखि त्यसको अर्कै सान हुन्थ्यो नि। पशुपति शर्माजी भन्दा पनि कुनै पनि व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको सबभन्दा ठुलो आधार स्तम्भ हो र त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई सरकारले नियन्त्रण गर्न खोज्यो। अहिले संविधानले प्रष्ट रूपबाट किटानी साथ भनेको सभामुख बाहेक उपसभामुख चाहिँ जो प्रतिपक्षमा त्यसलाई दिने संवैधानिक व्यवस्था हुँदाहुँदै त्यो यो सरकारले चाहिँ नि त्यो सोझै रूपबाट उल्लङ्घन गर्यो। संवैधानिक रूपबाट एकपछि अर्को नियन्त्रित समाजतिर चाहिँ नि र असंवैधानिक रूपबाट चाहिँ सरकार चले प्रारम्भको बिन्दु त्यहीँबाट सुरु हो। र तपाईँहरूले चाहिँ अब त्यो संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई एयरपोर्टबाट चाहिँ सोझै पक्रेर त चाहिँ बन्दीगृहको रूपमा प्रधानमन्त्री निवासलाई परिणत गर्ने काम यो वास्तवमै भन्ने हो भने प्राज्ञिक स्वतन्त्रतामाथि सबभन्दा अपमान। र मैले देख्दाखेरि म जुन बेला विद्यार्थी नेता त्रिभुवन विश्वविद्यालयको र पहिलो नेपाल विद्यार्थी सङ्घको तयारी समितिको संयोजक थिएँ, म मेरा गुरु भाइस चान्सलर सूर्यबहादुर शाक्यलाई सम्झन्छु। हामीले राजा कन्भोकेसनमा जानुभन्दा अगाडि हामीले कम्पाउन्डभित्र धरना कसेर मूल गेटमा धरना कसेर जान नदिने भनेर बस्दा दरबारबाट हस्तक्षेप गरेर चाहिँ नि त्यहाँ पुलिसले इन्टर गर्न दिँदा नि मेरो लासमाथि जानुहोस् तर विश्वविद्यालयभित्र म पुलिस पहन दिन्न भन्ने अनुभव गरेको मान्छे। र उहाँले पछि आएर मलाई चाहिँ म जागिर राजीनामा गरिदिउँ कि तिमीहरू मिलाउँछौ भनेर हामीसँग सम्झौता गरेर राजाको आगमन त्रिभुवन विश्वविद्यालयमा सम्झन्छु। त्यो बेलामा पनि प्राज्ञिक स्वतन्त्रतालाई र प्राज्ञिक एरिया क्षेत्रलाई चाहिँ त्यो किसिमको सम्मानित गरिएको थियो भने अहिले विश्वविद्यालयका उपकुलपतिहरूलाई सोझै रूपबाट हस्तक्षेप गर्ने ती काम कारबाहीमा। र अब तपाईँहरूले अरू पनि सुन्नुभयो होला, डक्टरहरू डक्टर ट्रमा सेन्टरको डाक्टर काम गर्दा गर्दै अपहरण शैलीमा गृह मन्त्रालय उपस्थित गरेका कुरा। र अब यति धेरै काण्डहरू भएका छन्, तपाईँको वाइट बडी काण्ड, 33 केजी सुनको काण्ड, बुढी गण्डकीवाला काण्ड, त्यसपछि आएर मेलाम्चीवाला काण्ड, अनि त्यसपछि आएर चाहिँ अहिले भर्खर एनसेलले जुन सम्झौता चाइनिज कम्पनी वाहाओसँग गर्यो 4G को लागि, त्यही सम्झौता चाहिँ नि त्यहाँ नेपाल टेलिकमले 18 अरबमा गर्यो। यो घोटालाको चर्चा अहिले पनि त्यत्तिकै छ। त्यस कारणले प्रधानमन्त्री निरन्तर रूपबाट भनिराख्नु भएको छ, भ्रष्टाचारीलाई म हेर्दिनँ, म बाँकी पनि राख्दिनँ, भ्रष्टाचारमा शून्य सहनशीलताको जुन कुरा गरिएको छ, एकपछि अर्को भ्रष्टाचारको काण्डहरू जुन खालको घटेको छ, म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार व्यक्तिको रूपले भनौँ, जोसुकै परोस्, यो सरकारको आँट छ र हिम्मत छ र यदि साँच्चै एन्टी करप्सनमा यो लगायो हो भने जनताको समक्ष चाहिँ वास्तविक र यथार्थता खोलेर भ्रष्टहरूमाथि कारवाही गरेर मात्रै देखाओस्।
जोसुकै भन्नाले तपाईँको पार्टीको पनि वरिष्ठ नेताहरू परे पनि फरक परेन होइन?
मेरो पार्टीको होइन, म भए पनि भ्रष्टहरूमाथि कारवाही हुनुपर्छ।
अनि वाइट बडीमा देखियो त होइन र?
आँट होइन, वाइट बडीमा के छ त?
वाइट बडीमा तपाईँहरूकै पार्टीका नेताहरूको नाम जोडिएपछि तपाईँहरू चाहिँ चुप बस्न लागेको भन्ने कुरा त आएको थियो।
नाम मात्रै जोडिएर के होइन, नाम मात्रै जोडिने कुरा त काहीँ प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले 2 दिन 4 दिन 5 दिनमा चाहिँ 18वटा 13वटा 14वटा मन्त्रालय लिएर बसिया हुन्छ। त्यसपछिका घटनामा अहिले पनि त त्यसलाई नियन्त्रण गर्न सक्थ्यो। यत्रो ठुलो शुद्धताको नारा दिएर आउने सरकारले अहिले यो चाहिँ गल्ती भयो भनेर रोक्यो भएदेखि त्यसको अर्कै सान हुन्थ्यो नि। त्यसको निरन्तरबाट बच्नको निम्ति यता तान्ने उता तान्ने प्रयास जो गरिया छ त्यो स्वयं भ्रष्टाचारलाई लुकाउने कुरा हो। हेर्नुहोस् त, एउटा त संसदीय समितिले प्रक्रिया टुङ्ग्याउँदा टुङ्ग्याउँदै न्यायिक समिति गठन गरियो। संसारभरिको संसदीय परम्परा हेर्नुहुन्छ भने संसदमा जुन कुरा विचाराधीन र निर्णयको प्रक्रियामा छ त्यसलाई सरकारले हस्तक्षेप गरेर अर्को समितिको छ, त्यसको विरोधमा नेपाली कङ्ग्रेसले सशक्त रूपबाट आवाज उठाउनुपर्छ। र हाम्रो आउरका भारका यसले यति थिचिएका छन्, सङ्घीयताका नाममा मन्त्रालयका ठुल्ठुला विभागहरू आफ्नो अन्तर्गत राख्नुभयो।
अब एउटा सर्टेन अमाउन्ट विकेन्द्रित भएर वडा वडासम्म पुगेको छ, तर शक्ति विकेन्द्रीकरण होइन, केन्द्रीकृत भएर यो छाड्दैन। त्योभन्दा अगाडि चाहिँ नि उहाँले त्यो राख्नु भएन, मेरो डिक्लेयर पछि भयो। अहिले पनि मसँग डिक्लेयर भइसकेपछि उहाँ त्यो पदमा आउनुभयो भने मैले छाड्दैन, जोसुकै भए ज्वाइँ मात्रै होइन, त्यो मैले डिक्लेयर गरिसकेपछि यसमा चाहिँ लड्छु भनिसकेपछि अब त्योभन्दा अगाडि चाहिँ नि उनी जेमा लड्छु भन्छ त्यो म छाडिदिन्छु पहिले, तर मैले डिक्लेयर गरिसकेपछि मेरो त्यो चलन छैन।
ए भने त्यसपछि नछाड्ने होइन?
जनतालाई जानुपर्छ।
त्यसका हार जितका प्रभाव लोकतन्त्रको लोकतान्त्रिक पद्धतिभित्रको एउटा प्रक्रिया नै हो।
अँ
तर कुरा के छ भने नेपाली कङ्ग्रेसको सुरुवातदेखि जन्मकालदेखि नै यसले निरन्तर रूपबाट लोकतन्त्र, राष्ट्रियता र समाजवादी दृष्टिकोण लिएर जो अगाडि बढेको छ त्यसमा ऊ कहिल्यै विचलित छैन।
अँ के अन्त लाइनमा जानु
अनेक किसिमका आरोह अवरोहको बावजुद पनि यो यात्रामा निरन्तर रूपबाट नेपाली कङ्ग्रेस आफ्नो गति लिएर अगाडि बढिरहेछ।
बोलेको भाइ
अब बीचबीचमा समसामयिक इस्युजहरू जो आउँछन् ती मुद्दाहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले सम्बोधन गर्ने, त्यो पनि लोकतन्त्रसँग प्रत्यक्ष रूपबाट सरोकार रहेका प्रश्नहरू। अहिले जसरी तपाईँको पशुपतिकै कुरा झिक्नुभयो सबभन्दा पहिला, अब यो चाहिँ के छ भने पशुपति शर्माजी भन्दा पनि कुनै पनि व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको सबभन्दा ठुलो आधार स्तम्भ हो र त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई सरकारले नियन्त्रण गर्न खोज्नु। अहिले प्रेसले चाहिँ नि प्रश्न सोद्धाखेरि जागिर जाने र सामाजिक सञ्जालदेखि लिएर प्रेसलाई नियन्त्रण गर्ने जो कुरा आएको छ ती कुरा त समसामयिक लोकतन्त्रसँग जोडिएको प्रश्न भए हुनाले काङ्ग्रेसले त्यसलाई मुद्दाको रूपमा, इस्युजको रूपमा ल्याउनु स्वाभाविक हो। डाक्टर गोविन्द केसीको पनि के भनेदेखि उहाँले जो दृष्टिकोण लिएर अनसन गर्नुभयो त्यो अनसनको क्रममा नेपाली कङ्ग्रेसले नै माथेमा कमिसन गठन गर्यो र नेपाली कङ्ग्रेस नै सरकार हुँदाखेरि प्रधानमन्त्री शेरबाजीको टाइममा अर्डिनेन्स त्यही माथेमा कमिसन अन्तर्गत जे जे सरकारले प्रतिबद्धता जनाएको थियो त्योभन्दा अगाडिको अधिवेशनमा त्यसलाई त्यो अनुसार चाहिँ हामीले अध्यादेश ल्यायौँ। अब त्यो अध्यादेश विपरीत र सम्झौतालाई सोझै उल्लङ्घन गर्ने काममा नेपाली कङ्ग्रेसको आफ्नो दायित्व पनि थियो त्यसको सम्बन्धमा कुरा उठाउने। त्यस कारणले यो कुन चाहिँ इस्यु आयो त्यो इस्युलाई मात्रै काङ्ग्रेसले केन्द्रबिन्दु बनाउने भन्दा पनि लोकतान्त्रिक दृष्टिकोण र आर्थिक विकास र राष्ट्रिय समृद्धिका कुरामा काङ्ग्रेस निरन्तर आफ्नो एजेन्डामा निश्चित छ। बाँकी समसामयिक इस्युमा त एक त लोकतन्त्रसँग सम्बन्धित, अर्को त प्रतिपक्षको दृष्टिकोणले नै हामीले त्यसलाई चाहिँ नि जनसमक्ष राख्नुपर्ने हाम्रो दायित्व नै रहन्छ। महाधिवेशनहरूले गरेका निर्णय, महासमितिले गरेका निर्णय अथवा चाहिँ नि पार्टीको गत निर्वाचनमा गरेका घोषणापत्र, यी एजेन्डा हाम्रो जहिले पनि स्पष्ट छन् र त्यही प्राप्तिकै निम्ति हाम्रो यात्रा चाहिँ नि अविश्रान्त रूपले अगाडि बढ्छ। पहिरिएर आवरणमा, प्रजातन्त्रको आवरणमा चाहिँ निरङ्कुशता र सर्वसत्तावाद देश जान लागेको छ भन्ने मेरो चाहिँ ठमाइ हो।
जस्तो
चुकेन र हाम्रो यात्रा चाहिँ नि हामी हार जितका प्रक्रिया भने त हेर्नुहोस्, हामीले 2051 सालमा नै हारेकै हौँ। मेरो तेरो पक्ष ऊ पक्ष नभनिकन जो विद्यार्थीहरूको बिचमा जनप्रिय छ त्यो नेतृत्व स्थापित हुने वातावरण निर्माण गर्यो भने सबभन्दा राम्रो हुन्छ भन्ने यो मेरो व्यक्तिगत दृष्टिकोण हो। लागु हुन्छ हुँदैन थाहा छैन, म त्यो दृष्टिकोण चाहिँ राख्छु। तर अब तदर्थ समिति गठन भयो भने त्यसको सम्पूर्ण केन्द्रबिन्दु चाहिँ नि एउटा निश्चित समयभित्र स्पष्ट एजेन्डासहित महाधिवेशनको लाई नै केन्द्रित गरेर चाहिँ नि यो सरकारको एक वर्ष भने काण्डै काण्डले विभूषित वर्षको रूपमा मानिएको छ। यात्रामा हामीसँग मिल्ने मान्छे त सबैलाई समेटेर लिएर हिँडौँला, तर कसैसँग समर्पण या सम्झौता गर्दैन।
हिन्दू राज्यको कुरा चाहिँ
हेर्नुहोस्, हिन्दू राज्यको कुरा चाहिँ नि अब यो भावनात्मक कुरा हो। म चाहिँ धर्मलाई चाहिँ कसरी लिन्छु भने यो व्यक्तिको आफ्नो भावनाको कुरा हो। व्यक्तिगत रूपबाट हरेक व्यक्ति आफ्नो आफ्नो विश्वास, धार्मिक विश्वास लिएर अगाडि बढ्न सक्छ। म हिन्दू हुँ तर सर्वधर्म समभावमा विश्वास गर्छु। व्यक्तिले होइन संस्थाले चलाउनु पर्यो र विधिसङ्गत ढङ्गले पार्टी सञ्चालन हुनु पर्यो भन्ने दृष्टिकोणको सङ्घर्ष मैले धेरै अगाडिदेखि गिरिजाउसमा पनि यस्ता कुरा धेरै मेरो असहमति हुन्थ्यो भने अहिले पनि के भन्छु भने 32 वर्ष राख्नु उपयुक्तता थियो थिएन त्यो आफ्नो पक्ष हो, तर केन्द्रीय कार्य समितिले 32 वर्ष निर्णय गरिसकेको छ।
त्यसकारण अब त्यो निर्णयभित्रै बसेर हामीले गर्नुपर्छ भन्ने एउटा कुरा। र दोस्रो कुरा, अब तदर्थ समितिको सम्बन्धमा त होला, तदर्थ समिति केही दिनभित्रै गठन होला, तर म चाहिँ अहिले पनि यो तदर्थ समितिको नाममा तदर्थवादमा अल्मलिनु सट्टा नेवि सङ्घको अधिवेशनै पहिलो केन्द्रबिन्दु हुनुपर्छ र त्यस्तो अधिवेशनको तयारीको निम्ति अब तदर्थ समिति बनाएर अर्को 2 वर्ष 1.5 वर्ष चलाउनु सट्टा एउटा सशक्त केन्द्रीय समितिबाटै, जस्तो डेमोक्रेटिक लयर एसोसिएसन छ नेपाली कङ्ग्रेसमा एसोसिएटेड भएपछि, प्राध्यापक सङ्घ छ, शिक्षक सङ्घ छ, यी तिनवटा यिनीहरू प्रत्येक जिल्लामा पनि छन्। यी तिनवटाका संयोजकत्वमा आगामी जेठभित्र नेवि सङ्घको अधिवेशन विधिसङ्गत ढङ्गबाट पारदर्शी रूपबाट मेरो तेरो पक्ष उपक्ष नभनिकन जो विद्यार्थीहरूको बिचमा जनप्रिय छ त्यो नेतृत्व स्थापित हुने वातावरण निर्माण गर्यो भने सबभन्दा राम्रो हुन्छ भन्ने यो मेरो व्यक्तिगत दृष्टिकोण हो। लागु हुन्छ हुँदैन थाहा छैन, म त्यो दृष्टिकोण चाहिँ राख्छु। तर अब तदर्थ समिति गठन भयो भने त्यसको सम्पूर्ण केन्द्रबिन्दु छ नि एउटा निश्चित समयभित्र स्पष्ट एजेन्डासहित महाधिवेशनको लाई नै केन्द्रित गरेर चाहिँ नि सन्तुलित ढङ्गको तदर्थ समिति निर्माण गर्नुपर्छ भन्ने मेरो धारणा।